जयमसी साथै हार्दिक स्वागत गर्न चाहन्छौ गुड न्यूज एफएम सुनेर बसिरहनुभएका सम्पूर्ण श्रोता र हामीलाई हेरिरहनु भएको सम्पूर्ण दर्शक वृन्दहरूलाई कार्यक्रम क्रिसमस क्यारोलमा। आदरणीय श्रोता, कार्यक्रम क्रिसमस क्यारोल लिएर म पुनः उपस्थित भइसकेकी छु र हामी कार्यक्रम मार्फत विभिन्न व्यक्तिहरूसँग अथवा विभिन्न टिमहरूसँगको क्यारोलको साथ यहाँहरूलाई दिँदै आइरहेको छौं। कुराकानीहरू, भजन गीत संगीतहरू र ख्रिस्ट जन्म उत्सवका विभिन्न विषयवस्तुहरूमा रहेर हामी तपाईँलाई लगभग एक घण्टाको समय अवधिभर साथ दिँदै आइरहेको छौं र आज पनि स्टुडियोमा म एक्लै छैन, विशेष व्यक्तिहरूको उपस्थितिमा छौं हामी। र हाम्रो श्रोतालाई क्रिसमस क्यारोलको साथ दिन गइरहेको छौं। कार्यक्रम अन्तिमसम्म सुनेर साथ दिनुहोला र हेरेर पनि साथ दिनुहोला भन्न चाहन्छौं। र म ढिला नगरिकन आज हामीसँग हुनुभएको गेस्टहरूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ नेपाल मिडियम प्रोफेसनल कोयरका सदस्यहरू र उहाँहरू सँगसँगै रहेर श्रोता तथा दर्शकवृन्द हामी तपाईँलाई साथ दिन गइरहेको छु। एकदमै उत्साहित छु म पनि र उत्साह सहित नै यहाँहरूलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु र यहाँहरू सम्पूर्णलाई कार्यक्रममा स्वागत छ। जय मसीह। आरामै हुनुहुन्छ यहाँहरू र एकदमै स्वागत छ।
हजुर, एकदम।
र यो समयको लागि मैले सुरुमा नै तपाईँहरूलाई एकदमै धेरै धन्यवाद पनि दिन चाहे र हाम्रो श्रोता र दर्शक वृन्दहरूको लागि एकदमै आशिषमय कुराकानीहरू यहाँहरूबाट र गीत संगीतको साथ यहाँहरूबाट दिन गइरहेको छौँ। एकदमै उत्साहित पनि छौँ र कृपया यहाँहरूको परिचय पालै पालो हाम्रो श्रोता र दर्शक वृन्दहरूको लागि राखिदिनुहोस् न। हामी यहीँबाट सुरु गरौँ।
सबैलाई जय मसीह। मेरो नाम अभिषेक लगुन। म अहिले चर्च अफ इन्काउन्टर चर्च हाम्रो कुमारी पार्टीमा लोकेटेड छ, यसमा म सेवाकाई गर्दैछु। म चाहिँ मिडियम कोयरमा एज अ बेस सिङ्गर अनि एज अ गिटारिस्ट बस्दछु। धन्यवाद।
सबैजना जय मसीह। मेरो नाम अनिल तामाङ अनि मेरो मण्डली नम्रता क्रिस्चियन मण्डली अनि अहिले हाल यहाँ चाहिँ हामी नेपाल मिडियम प्रोफेसनल क्वायरबाट।
सबैलाई जय मसीह। मेरो नाम साजन श्रेष्ठ, म नेपाली इसाई मण्डली ज्ञानेश्वर चर्चबाट अहिले मिडियममा बेसबाट।
सबैजनालाई जय मसीह। मेरो नाम सृष्टि सुनार, मेरो मण्डलीको नाम चाहिँ प्रोत्साहन मण्डली, जुन चाहिँ बौद्ध रामेटीमा छ अनि मिडियम क्वायरमा चाहिँ म सोप्रानो गाइरहेको छु।
सबैलाई जय मसीह। मेरो नाम चाहिँ सुरज श्रेष्ठ अनि म चाहिँ बनेपा रोफेका चर्चबाट अनि मिडियम क्वायरमा चाहिँ म एज अ टेनर चाहिँ म गाउँछु।
सबैलाई जय मसीह। मेरो नाम चाहिँ सुशान्त श्रेष्ठ, म किर्तिपुरबाट अनि मण्डलीको नाम पनि किर्तिपुर मण्डली भनेर रहेको छ। अनि एज अ यो नेपाल मिडियम प्रोफेसनल क्वायरमा चाहिँ टेनरको रूपमा गाइरहेको छु।
र एकदमै स्वागत छ यहाँहरूलाई फेरि पनि। र विशेष गरिकन मैले अनिल तामाङज्यूलाई एकदम धन्यवाद दिनुपर्ने हुन्छ। उहाँले यो टिमसँग कनेक्ट हुनको निम्ति सहायता गर्नुभएको छ र आज हामीले यो आशिषमय समय चाहिँ पाएको छौँ। र हुन्छ, सुरुमा नै मैले तपाईँहरूलाई सोध्न मन लागेको कुरा चाहिँ क्रिसमसको एकदमै नजिक छौँ हामी, विभिन्न मण्डलीबाट हुनुहुन्छ तपाईँहरू, कस्तो तयारी हुँदैछ क्रिसमसको, अलिकति बताइदिनुहोस् न।
फर्स्ट अफ अल परमेश्वरलाई धन्यवाद र साथै पुनम मिसलाई पनि धेरै धन्यवाद दिन चाहे यो मौका दिनुभएको लागि। अब क्रिसमसको सिजनमा सायद अब यहाँ त्यति भनेर आवश्यक त छैन, तर पनि जे होस् यो सन्देशहरू चाहिँ हामी विभिन्न ठाउँहरूमा हामीले देखिरहेका हुन्छौँ, झल्किरहेका हुन्छौँ। एवं हामी नेपालमा मात्र नभएर विभिन्न राष्ट्रहरूमा अनि जताततै झिलिमिली अनि ख्रिस्ट जन्मनु भएको जो सन्देश हामीले सुन्ने मात्र होइन, देख्न पनि पाइरहेका छौँ। जे होस् हामी सबैजना त्यसैको उत्सवको लागि हामी तयारी हुँदैछौँ। यही नै हो।
हजुर, एकदमै हुन्छ। हामी गीतबाट नै सुरुवात गरौँ, कार्यक्रमलाई अगाडि बढाइहालौँ। सबैभन्दा सुरुमा हाम्रो श्रोता दर्शकवृन्दहरूको लागि कुन चाहिँ भजन गीतको साथ यहाँहरू दिन चाहनुहुन्छ?
हुन्छ, यो भजन चाहिँ हामी विशेष गरी ख्रिस्ट जन्मेको सन्देशलाई यो गीतबाट हामी सुनाउन चाहे। यो गीत चाहिँ रहेको छ आयो है आयो येशू संसारमा आयो भन्ने भजन हामी गाउन गइरहेका छौँ।
आयो है आयो, आयो है येशू संसारमा आयो, गयो है हाम्रो पाप मेटी गयो। आयो है येशू संसारमा आयो, गयो है हाम्रो पाप मेटी गयो। हो परमेश्वरको एक्लो पुत्र यसै ठाउँमा, यसै ठाउँमा। मुक्तिदाता, मुक्तिदाता, तारनहार मानिस अवतार भो, मानिस अवतार भो, मानिस अवतार भो। मानिसको दुःख बुझ्न संसारमा आयो, मानिसको दुःख बुझ्न संसारमा आयो। बाटो सत्य जीवन सबै एकै ठाउँ आयो, एकै ठाउँ आयो। येशू राजा, येशू राजा हाम्रो माझ मुक्ति बनी आयो, मुक्ति बनी आयो, मुक्ति बनी आयो। आयो है आयो, आयो है येशू संसारमा आयो, गयो है हाम्रो पाप मेटी गयो। आयो है येशू संसारमा आयो, गयो है हाम्रो पाप मेटी गयो।
आमेन, आमेन। एकदमै अर्थपूर्ण भजन गीतको साथ दिनुभएको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हामी एकदमै आशिषित महसुस गरिसकेको छौँ सुरुवातको भजनबाट नै। मलाई अलिकति तपाईँहरूबाट बुझ्न मन लागेको कुरा चाहिँ तपाईँहरूको मिनिस्ट्रीको विषयमा अलिकति हामीलाई बताइदिनुहोस् न। नेपाल मिडियम प्रोफेसनल क्वेयर हुन त 2066 सालमा स्थापना भएर 16 वर्षदेखि चाहिँ एकदमै सक्रिय रूपमा तपाईँहरूले चाहिँ क्वेयर मिनिस्ट्रीलाई अगाडि बढाइरहनु भएको छ र यो मिनिस्ट्री कसरी सुरुवात भयो, किन सुरुवात भयो र कसरी तपाईँहरू चाहिँ यो मिनिस्ट्रीलाई होइन अगाडि बढाइरहनु भएको छ भन्ने कुराहरूलाई अलिकति हाम्रो श्रोता दर्शकवृन्दहरूको लागि बताइदिनुहोस् न।
के धन्यवाद। हाम्रो यो मिडियम क्वायर स्थापना चाहिँ मेन उद्देश्य भनेको चाहिँ हाम्रो एउटा गाउने मात्र होइन, अनि यो चाहिँ एउटा चेला निर्माण गर्ने एउटा मिनिस्ट्री पनि हो। त्यसै हामी जब सुरुवातदेखि नै अहिलेको दिनहरूसम्ममा हामीले जति पनि कन्सर्टहरू गर्दै आएका छौँ अनि भजनहरू हामी गाउँदै आएका छौँ, हामी गाउने मात्र सीमित नभएर हामीले गाउनको निम्ति सिकाउनको लागि अनि त्यो ठाउँ पनि हामीले तयार गरेका छौँ, जुन ठाउँमा आएर धेरै व्यक्तिहरू सिक्नुहुन्छ। हाम्रो एउटा उद्देश्य चाहिँ के थियो भनेदेखि नेपालमा रहेका मण्डलीहरूमा हामीले एउटा चर्चमा गाएको भजन अर्को चर्चमा अलिक फरक तरिकाले गाएका हामी पाउँछौँ। हाम्रो उद्देश्य चाहिँ सबै मण्डलीहरूमा त्यो भजनलाई सबैले एउटै ट्युनमा गाउन सकोस् भनेर खास हाम्रो यो टिम चाहिँ सुरुवात भएको, स्थापना भएको। अनि त्यसै कारणले गर्दाखेरि जो सुरुदेखि अन्तरालसम्म आउँदै गर्दाखेरि हामीले अहिले त्यो कुराहरू धेरै सुधारमा आएका छौँ। हामी इभन हामी यो भ्यालीभित्र मात्र हामी कतिपय चर्चमा गएको भजन एउटा चर्चमा गएको अर्को चर्चमा मिल्दैन थियो भने झन् भ्यालीभन्दा बाहिर गयो भने त झन् धेरै परको कुरा हो। तर जे होस् अहिले बिस्तार बिस्तार यो म्युजिकको क्षेत्रमा, सङ्गीतको क्षेत्रमा पनि सुधार आउँदैछ। हामी पनि सिक्दैछौँ, सिकाउँदैछौँ। अनि हाम्रो उद्देश्य चाहिँ यही नै हो, हामीले एज अ गाउने एउटा क्वायर टिममा सीमित नभएर हामीले हरेक वर्ष कसरी चेलाहरू निर्माण गर्ने र एक वर्षमा हामीले कन्सर्टको लागि तयारी गर्नको निम्ति हामीले एक वर्षसम्म हामी समय त्यहाँ लगाउँछौँ। अनि त्यो एक वर्षभित्र चाहिँ हामीले चेला निर्माण गरेर हामीले कन्सर्टको लागि प्रिपेयर गर्छौँ। त्यसरी नै हामी सिकाउँदै सिक्दै आइरहेका छौँ।
कस्तो राम्रो कुरा। भनेपछि तपाईँहरूले चाहिँ सिकाउनु पनि हुन्छ, यदि कोही नयाँ व्यक्ति अथवा कोही व्यक्तिले चाहिँ तपाईँहरूसँग आबद्ध भएर तपाईँहरूसँग ट्रेनिङ लिन चाहनुभयो, अब विशेष गरिकन भोकलको ट्रेनिङहरू लिन चाहनुहुन्छ भने उहाँहरूले तपाईँहरूसँग कसरी कनेक्ट हुन सक्नुहुन्छ?
हजुर, हाम्रो मिडियमको पेज छ, पेजबाट पनि अथवा कति हामी एउटै चर्चको मात्र हामी मेम्बर छैनौँ। हामी सुरुवातदेखि हामी जोड्दै गए पनि 40वटा मण्डलीभन्दा धेरै मण्डलीहरू हामी आबद्ध छौँ।
हजुर।
अहिले पनि हामीसँग 25-30 वटा मण्डलीका भाइ बहिनीहरू मिलेर हामीले टिम फर्म भएका छौँ। र कतिपय व्यक्तिद्वारा भए पनि अहिले चाहिँ अब सोसियल मिडियाहरू छन् अनि हाम्रो मिडियमको पेजहरू छन्, त्यहाँ तपाईँहरूले म्यासेज गरेर हुन्छ कि कन्ट्याक्ट गरेर हुन्छ कि हामी त्यो हिसाबले हामी क्लासहरू लिइरहेका छौँ, सिकाइरहेका छौँ।
हजुर। हजुर हजुर। भजनमा जे होस् एकरूपता ल्याउने प्रयास तपाईँहरूले गर्दै हुनुहुन्छ र बेला बेलामा कन्सर्टहरू पनि गर्नुहुन्छ।
हामीले चाहिँ हरेक वर्ष हामीले कन्सर्ट चाहिँ गर्दै आएका छौँ।
हजुर। र यसरी नै एकदमै महत्त्वपूर्ण कुरा हो यो विषय चाहिँ प्राय हामी धेरैजनाले सुनेको र महसुस गरेको कुरा पनि हो कि भ्यालीभित्र नै पनि विभिन्न मण्डलीहरूमा चाहिँ एउटै भजनलाई विभिन्न तरिकाले गाइन्छ। हुन त परमेश्वरको महिमा सबै प्रकारले नै गर्न सकिन्छ, तर पनि एउटा एकरूपता आउनु भनेको चाहिँ एकदमै सुन्दर कुरा पनि हो, होइन? त्यो भजनको वास्तविकता चाहिँ नमर्नु चाहिँ सबैभन्दा ठुलो कुरा हो र त्यही कुराहरू चाहिँ तपाईँहरूले प्रयास गरिरहनु भएको छ, अगाडि बढिरहनु भएको छ।
हजुर हजुर, एकदम
एकदमै आफ्नो मिनिस्ट्रीमा यसरी नै अगाडि बढ्दै जानु होला, हाम्रो शुभकामना पनि रहेको छ र हामी कुराकानीहरू गर्दै नै जानेछौँ। तर यो समयमा हामी फेरि पनि अर्को एउटा गीतको साथ दिन चाहन्छौँ। हाम्रो श्रोता दर्शकवृन्दलाई कुन भजन गीत सुनाउन चाहनुहुन्छ?
हुन्छ। हामी चाहिँ यो गोठा गाईको भन्ने भजन, किनभने क्रिसमस ढोकामै आइसकेको छ, दैलोमै है, त्यसैले हामी एकदम उत्साहका साथ गोठा गाईको भन्ने भजन हामी गाउनेछौँ।
एकदमै।
गोठ गाईको पुत्र पिताको पाप हाम्रो क्रुस अर्कैको मुक्ति हामीलाई, जीवन हामीलाई, आनन्द हामीलाई, शान्ति हामीलाई, मुक्ति हामीलाई, जीवन हामीलाई, आनन्द हामीलाई, शान्ति हामीलाई। सन्ध्यारो चिसो रातमा दूतगण ईश्वर साथमा, सन्ध्यारो चिसो रातमा दूतगण ईश्वर साथमा, पसरी येशू ढुँडमा गाए दूतगण मिठो स्वरमा, मिठो स्वरमा। गोठा गाईको पुत्र पिताको पाप हाम्रो क्रुस अर्कैको मुक्ति हामीलाई, जीवन हामीलाई, आनन्द हामीलाई, शान्ति हामीलाई, मुक्ति हामीलाई, जीवन हामीलाई, आनन्द हामीलाई, शान्ति को एक्लो गाउँमा, मरियमको सानो कोखमा, बेथलेहेमको एक्लो गाउँमा, मरियमको सानो कोखमा, आगमन ईश्वरको हर्ष आनन्द सबैलाई भो, सबैलाई नै भो। गोठा गाईको पुत्र पिताको पाप हाम्रो क्रुस अर्कैको, मुक्ति हामीलाई, जीवन हामीलाई, आनन्द हामीलाई, शान्ति हामीलाई, मुक्ति हामीलाई, जीवन हामीलाई, आनन्द हामीलाई, शान्ति हामीलाई।
आमेन, आमेन। धेरै धेरै धन्यवाद यहाँहरूलाई र एकदमै हाम्रो श्रोता दर्शकवृन्दहरू पनि हामी सँगसँगै आशिषित महसुस गरिरहनु भएको छ भन्ने मैले एकदमै विश्वास लिइरहेको छु। र आज हामीसँग चाहिँ नेपाल मिडियम प्रोफेसनल क्वेयरका केही सदस्यहरू हुनुहुन्छ, उहाँहरूबाट हामी एकदमै आशिष महसुस गरिरहेको छौँ। कुराकानीहरूलाई अलिकति म निरन्तर अगाडि बढाउन चाहन्छु। क्रिसमस हाम्रो लागि ख्रिस्ट जन्म उत्सव किन यति धेरै महत्वपूर्ण छ र हामी यति साह्रो महत्वको रूपमा चाहिँ क्रिसमसलाई लिने गर्दछौँ? तपाईँहरूको विचारहरू राखिदिनुहोस् न यो समयमा।
हुन्छ, धेरै धन्यवाद। क्रिसमस आउँदै गर्दाखेरि हरेक घरमा नयाँ आगमन, नयाँ खुसी, नयाँ हर्षले पाइला टेक्दै गर्दाखेरि यो एकदमै हाम्रो चाहिँ स्पेसली हामी मिरियम क्वायरमा जो जो पनि हामी आबद्ध छौँ, हामीले चाहिँ नि हाम्रो मिरियम क्वायरको तर्फबाट चाहिँ नि हरेक मण्डलीका स्पेसली चाहिँ नि युथ जो चाहिँ अलि एनर्जेटिक हुनुहुन्छ उहाँहरू सबैलाई चाहिँ नि हामीले चाहिँ नि हाम्रो ठाउँहरूमा हामीले जस्तै अनिल दाइले भन्नुभयो ट्रेन गर्दै आइरहेका छौँ। अझ क्रिसमसकै चाहिँ हामीले चाहिँ नि धेरै धेरै गीतहरू चाहिँ हामी सिकाउँछौँ अनि सिकाउने मात्र नभइकन चाहिँ नि आत्मिकी रूपमा अनि स्पिरिचुअल रूपमा साथै लगायत चाहिँ नि हरेक लिरिक्सले चाहिँ के भनिरहेको छ। अनि कतिपय समयमा मानिसहरूले गीतहरू मात्रै गाउँछन् तर यो गीतको शब्दहरूले चाहिँ के भनिरहेको छ भनेर चाहिँ नि खासै वास्ता गर्दैनौँ। अनि हामीले चाहिँ नि इनडेप्थ रूपमै चाहिँ नि प्रत्येक शब्दलाई कसरी चाहिँ नि सिँगारिएको हो र कम्पोजिसनमा कसरी चाहिँ नि मानिसहरूले चाहिँ नि आफ्नो एफोर्ट लगाइरहेको छन् भन्ने नै गर्दाखेरि चाहिँ नि म्युजिकल वर्डमा चाहिँ नि डाइनामिक्सहरू भन्छौँ र यो डाइनामिक्स युज गर्दाखेरि चाहिँ नि यो गीतको भावना चाहिँ नि ठ्याक्कै जसले चाहिँ सुनिरहेको छ उसलाई चाहिँ कतिको रिच गर्छ अनि कतिको चाहिँ उसले चाहिँ सुनेर चाहिँ यो गीतलाई चाहिँ अझ नजिकबाट प्रभुलाई चाहिँ कसरी लिइरहेको हुन्छ र प्रभुको सन्देशलाई चाहिँ कसरी लिइरहेको हुन्छ भनेर चाहिँ हामी धेरै यस्ता कुराहरू चाहिँ हामी सिकाउने गर्छौँ।
हजुर, र गीत सङ्गीत किन यति धेरै हामी विशेष गरिकन इसाईहरू भन्न साथ नै गीत सङ्गीत एकदमै महत्वको साथ नै हामी लिन्छौँ। हामी सङ्गतिहरूमा भजन गाउँछौँ देखि लिएर भजन गीतहरू गाउनको लागि हामीहरू एकदमै एक्टिभ छौँ। हाम्रो हरेक मेम्बरहरूले नै भजन गीतहरू गाउनुहुन्छ। किन यति धेरै महत्त्वपूर्ण छ भजन गीत सङ्गीतहरू जस्तो लाग्छ? किनभने तपाईँहरू पनि कोयर टिममा हुनुहुन्छ, भजन गीतहरूलाई एकदमै अघि उहाँले भन्नुभयो जस्तै नै होइन, त्यो शब्द शब्दको कुराहरूलाई हामी अझै धेरै त्यसमा ध्यान दिन्छौँ, मेहनत गर्छौँ भन्ने कुराहरू गर्दै गर्नुहुँदा भजन गीतहरू किन यति धेरै महत्त्वपूर्ण छ होला? अलिकति यो विषयमा पनि तपाईँहरूले बताउन सक्नुहुनेछ।
हुन्छ, धन्यवाद। यो भजन गीतहरू चाहिँ किन महत्त्वपूर्ण छ भन्दा चाहिँ हामी बाइबलमा हेर्छौँ भने चाहिँ हामी उत्पत्तिको पुस्तकले नै बताउँछ, त्यहाँ सबै कुराहरू हुँदाखेरि चाहिँ त्यहाँनिर भजन गाइएको छ भनेर भनेको छ। अनि त्योभन्दा अझै हेर्छौँ भने चाहिँ कतिजनाहरूको स्तुति गानहरू भनेर बताइरहेको हामी देख्छौँ। भनेपछि उहाँहरूको भजनबाट चाहिँ के हुन्छ भने चाहिँ परमेश्वरले आफूले भन्न चाहेको कुराहरू या आफ्नो कृतज्ञता व्यक्त गर्ने कुराहरू, धन्यवादी व्यक्त गर्ने कुराहरू या भनौँ आफ्नो प्रार्थनाहरूलाई प्रस्तुत गर्ने एउटा सजिलो माध्यम चाहिँ भजन अनि कोरसहरू भएको कारणले गर्दा चाहिँ अनि हाम्रो क्रिस्चियनिटीमा हामी हेर्छौँ भने मान्छे जन्मदेखि नमरुन्जेलसम्म भजन एकदमै इम्पोर्टेन्ट छ, सबैले गाउनुपर्छ, गाइरहेका छौँ।
एकदमै
या के छैन भने रमाइलो कुरा चाहिँ कसैले नि मलाई गाउन आउँदैन भन्नुहुन्न क्या, होइन, सबैले मजाले गाउनुहुन्छ अनि सबैले कम्पलसरी रूपमा भनौँ है, कसैले पनि मलाई आउँदैन, म सक्दिनँ, म गर्दिनँ भन्नुहुन्न, गर्नुहुन्छ।
एकदमै
किनकि यो चाहिँ अति नै महत्त्वपूर्ण क्रिस्चियनको एउटा हाम्रो जीवनमा चाहिँ एउटा पाटोको रूपमा बनेको भएर चाहिँ एकदमै महत्त्वपूर्ण चाहिँ रहेको छ। अनि त्यसले चाहिँ हामी परमेश्वरमा अझ एउटा कदम है अगाडि बढ्नलाई सहायता पनि गरेको छ। त्यही कारणले गर्दा महत्त्वपूर्ण छ।
एकदमै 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 वचनमा पनि हामीले भजन सङ्ग्रहकै पुस्तकमा पनि भजनका कुराहरू पाउँदछौँ होइन, परमेश्वरको आराधनाका कुराहरू पाउँदछौँ। तपाईँहरू पनि आराधनाको टिमका सदस्यहरू हुनुहुन्छ, तपाईँहरू एकदम यङ हुनुहुन्छ, युथ हुनुहुन्छ। परमेश्वरको लागि यस्तो धेरै आफ्नो समयहरू अनि र आफूसँग भएका वरदान प्रतिभाहरूलाई दिइरहनु भएको छ र यी सबै कुराहरूमा चाहिँ परमेश्वरले हामीबाट चाहनु भएको कुरा चाहिँ एउटा चाहिँ हृदयको आराधना पनि हो भनेर हामी वचनहरूमा पनि होइन आत्मा र सत्यताले परमेश्वरको आराधना गर्नु भन्ने कुराहरूलाई पाउँदछौँ। र यो आत्मा र सत्यताबाट आराधना गर्ने कुराहरू चाहिँ कतिको महत्त्वपूर्ण छ र आराधना गर्ने व्यक्तिहरू चाहिँ कसरी तयारी पनि हुनुपर्दो रहेछ। एउटा त तालिमको कुराहरू तपाईँहरू जुन ट्रेनिङहरू गरिरहनु भएको छ जुन चाहिँ अति नै सुन्दर छ, यहाँ हामीले सुन्दै पनि त्यो कुराहरूलाई यति महसुस गरिरहेको छौँ होइन। सँगसँगै हामी अन्य कुराहरूमा पनि कसरी तयारी हुनुपर्छ होला, यो विषयमा पनि अलिकति बताइदिनुहोस् न।
आराधनाको विषयमा हामीले भन्दाखेरि चाहिँ अब जे होस् हाम्रो मेन पोइन्ट त परमेश्वरको वचन बाइबल नै हो। आत्मा र सत्यतामा भन्दै गर्दाखेरि चाहिँ सबैभन्दा प्रभुले हाम्रो चाहनुहुन्छ हृदय, अनि हाम्रो हृदय चाहिँ सत्यताले भरेको हुनु पर्यो होइन, अनि आत्माले भरिएको हुनु पर्यो। अनि आत्माले भरिनको निम्ति त्यो व्यक्ति चाहिँ नयाँ जन्म हुनु पर्यो। किनभने कोरिन्थीको पुस्तकले भन्छ यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो। पहिलो कुरा त उसको आत्मा बाँचेको हुनु पर्यो। जब उसले आत्मा बाँचेको हुन्छ अनि त्यही व्यक्तिले मात्रै आत्मा र सत्यतामा प्रभुलाई आराधना गर्न सकिन्छ है। अनि यूहन्ना 4:24 भने आराधना गर्ने बेला चाहिँ यही नै हो जसले आत्मा र सत्यतामा आराधना गर्दछ होइन। अनि त्यस कारणले पहिलो कुरा उसको आत्मा बाँचेको हुनु पर्यो। अनि जुन व्यक्तिले आत्मा बाँचेको छ अनि त्यो व्यक्तिले मात्र अनि सत्यतामा सत्यता अनि साँचो हृदय लिएर प्रभुलाई आराधना गर्न सक्छ। अनि यो कुरा चाहिँ एकदमै बुझ्न आवश्यक छ। वर्सिप चाहिँ लाइफ स्टाइल हो भनेको छौँ होइन, तर प्रभुले चाहेको चाहिँ हाम्रो आराधना चाहिँ हामी चाहिँ हाम्रो सोच चाहिँ के हुन्छ, मण्डलीमा शनिबारको सङ्गतिमा अगाडि उभिएर भजन गाएर चाहिँ आराधना मात्र हामी त्यो सोच्छौँ, तर त्यो होइन। अनि आराधना भनेको चाहिँ हरेक ठाउँबाट अनि जुनै पनि स्थितिमा अनि जुनै पनि समयमा तपाईँको जीवनबाट चाहिँ प्रभुलाई कसरी आराधना दिइरहनु भएको छ तपाईँले, त्यो चाहिँ इम्पोर्टेन्ट कुरा हो। प्रभुको वचनमा हामी पाउँछौँ तिमीले गरेका हातका कामहरूद्वारा पनि प्रभुको महिमा होस् होइन। अनि त्यो पनि आराधना हो नि। अनि हामीले यहाँ बोल्दै गरिरहेका छौँ, यो ठाउँबाट पनि हामी प्रभुको आराधना गरिरहेका छौँ। अनि यो चाहिँ इम्पोर्टेन्ट कुरा हो।
हजुर, हुन्छ, हामी एकदमै आशिषमय कुराकानीहरू गरिरहेको छौँ, तर कुराकानीहरू सँगसँगै गीतको साथ पनि दिन चाहन्छौँ फेरि पनि, किनभने कार्यक्रम क्रिसमस क्यारोलमा छौँ र क्यारोलको साथ हाम्रो टिमले आज दिइरहनु भएको छ। र यो समयमा कुन भजन गीत तपाईँहरू गाउन गइरहनु भएको छ?
हुन्छ, हामी अब आनन्द मनाऊ भन्ने हामी भजन गाउनेछौँ, जुन भजन चाहिँ हामी सबैजनाले गाउन सकिन्छ होइन।
आनन्द मनाऊ, हर्ष मनाऊ, सत्य मुक्तिदाता येशू ख्रीष्ट, तिम्रो निम्ति मेरो निम्ति दाउदको सहरमा आज जन्मिएको छ, आज जन्मिएको छ। आनन्द मनाऊ, हर्ष मनाऊ, सत्य मुक्तिदाता येशू ख्रीष्ट, तिम्रो निम्ति मेरो निम्ति दाउदको सहरमा आज जन्मिएको छ, आज जन्मिएको छ। सत्य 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 नै हो, ईश्वरले संसारलाई प्रेम गरी आफै सत्य अवतार भएर पापको बन्धनलाई उनैले तोडे। आफै सत्य अवतार भएर पापको बन्धनलाई उनैले तोडे। खोलिदेऊ, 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 खोलिदेऊ तिम्रो ढोका। खोलिदेऊ, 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 खोलिदेऊ तिम्रो ढोका हृदयको। सत्य प्रेमी प्रभुलाई हृदयको सत्य प्रेमी प्रभुलाई। आनन्द मनाऊ, हर्ष मनाऊ, सत्य मुक्तिदाता येशू ख्रीष्ट तिम्रो निम्ति मेरो निम्ति दाउदको सहरमा आज जन्मिएको छ, आज जन्मिएको छ। आनन्द मनाऊ, हर्ष मनाऊ, सत्य मुक्तिदाता येशू ख्रीष्ट तिम्रो निम्ति मेरो निम्ति दाउदको सहरमा आज जन्मिएको छ, आज जन्मिएको छ।
आमेन, आमेन। र एकदम धेरै धन्यवाद फेरि पनि। र हुन्छ, यो समयमा चाहिँ अब हामी भजनलाई त्यहीमा राख्नेछौँ र क्रिसमसको माहौलमा भएको कारणले गर्दाखेरि चाहिँ यो समय हामी सानो परमेश्वरको वचनहरूबाट सन्देश सुन्न गइरहेको छौँ र सन्देश राखिदिन हुनको लागि चाहिँ हाम्रो सुशान्त श्रेष्ठज्यू, जो चाहिँ नेपाल मिडियम प्रोफेसनल कोयरको कमिटी मेम्बर हुनुहुन्छ, उहाँलाई म यो समय दिन चाहन्छु। उहाँबाट हामी परमेश्वरको वचनलाई सुन्न र सुनाउन गइरहेको छौँ।
हुन्छ, धन्यवाद। हुन्छ, हामी वचन सुन्नेछौँ। हामीलाई सबैलाई थाहा भएको अनि सबैलाई आउने एकदम चर्चित बाइबलको खण्ड रहेको छ यूहन्ना 3:16, अनि जसले हामीलाई भन्छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। साँच्चै नै प्रभु येशू ख्रीष्ट हाम्रो निम्ति यस संसारमा आउनुको कारण पनि पहिलो कारणमा चाहिँ हामी हेर्छौँ भने चाहिँ प्रेम नै रहेको छ। अनि परमेश्वरले प्रेम गर्नुभएको कारणले गर्दा उहाँले ख्रीष्टलाई चाहिँ हाम्रो माझमा, हाम्रो साथमा रहनलाई एउटा इमानुएल भइकन हामीसँग हुनको निम्ति चाहिँ यस संसारमा पठाउनु भएको छ। हामी उत्पत्ति 3:16 हेर्छौँ भने त्यहाँनिर भनेको छ परमेश्वरले चाहिँ ख्रीष्टलाई कसरी पठाउनुहुन्छ भनेर बताएको छ। त्यस्तै हामी यूहन्ना 1:14 गर्छौँ भने चाहिँ ख्रीष्ट कसरी संसारमा है एउटा देह धारण गरेर आउनुभयो भनेर त्यहाँनिर बताएको छ। अनि त्यसै हामी लुकामा हेर्छौँ भने ख्रीष्ट जन्मिसकेपछि ख्रीष्टलाई मन्दिरमा अर्पण गर्न जाँदाखेरि है त्यहाँनिर एउटा पुजारीले अनि अर्को अगमवादिनीहरूले ख्रीष्ट चाहिँ संसारको ज्योति हुनुहुन्छ अनि संसारमा सबैलाई उद्धार गर्नलाई चाहिँ उहाँ जन्मिनु भएको छ भनेर घोषणा गरेको पनि हामी त्यहाँ देख्छौँ। भनेपछि ख्रीष्ट चाहिँ संसारमा किन आउनुभयो भन्दाखेरि ख्रीष्ट हामी सबैलाई बचाउनको निम्ति है अनि उद्धार गर्नको निम्ति चाहिँ उहाँ यस संसारमा आउनुभयो भनेर हामी थाहा गर्न सक्छौँ है। अनि बाइबलमा भनेको छ, हामी नर्मल हेर्छौँ भने ख्रीष्ट चाहिँ मात्र इजरायलीहरूको लागि आएको हो भनेर भन्छौँ। अनि हामीलाई चाहिँ अर्को के भनेर हामी बुझ्छौँ भने चाहिँ इजरायलको लागि हो तर एक्स्ट्राको रूपमा चाहिँ अरू जातिलाई पनि दिएको छ ख्रीष्ट भनेर बुझ्छौँ। तर हामी बाइबलमा राम्रोसँग पढ्छौँ अनि हेर्छौँ भने चाहिँ अन्य जातिहरूलाई प्रकाशको निम्ति चाहिँ ज्योति दिएको छ भनेर बताएको छ है। हामी हेर्छौँ यो मात्र इजरायलीको लागि होइन तर सबैको लागि। इजरायली जातिलाई चाहिँ एउटा महत्त्वपूर्ण जाति भएको कारणले उनीहरूलाई चाहिँ पहिलो हैन, प्राथमिकता भनेर भनौँ, अलि बुझ्न सजिलो हुनको लागि चाहिँ है, जस उहाँहरूको लागि भनेर मात्र होइन, तर परमेश्वरले चाहिँ सुरुदेखि नै योजनाबद्ध गरेर सबै संसारमा भएको सबै मानिसहरूको लागि चाहिँ एउटा ज्योतिको स्वरूपमा ख्रीष्ट येशू चाहिँ हाम्रो निम्ति उहाँले पठाउनु भएको। अनि उहाँ पठाउनुको मेन कारण के छ भन्दा चाहिँ हामीलाई सबैलाई थाहा छ, हामी सबै मानिसहरू पापी छौँ है। हामी अदनको बगैँचादेखि लिएर हामी पाप अहिलेसम्म लिएर आइरहेका छौँ। अनि यो पापबाट छुटकारा पाउनलाई यो कुनै पनि कुरा यस्तो छैन जसद्वारा चाहिँ हामी यसबाट छुटकारा पाउँछौँ। तर परमेश्वरले यो सबै कुरा जान्नुभएको भएर, थाहा गर्नुभएको भएर उहाँले ख्रीष्टलाई पठाउने योजना सुरुदेखि नै, उत्पत्तिदेखि नै उहाँले गर्नुभयो। अनि हाम्रो माझमा चाहिँ उहाँले हाम्रो पापको क्षमा है गर्नको निम्ति, किनकि मानिसको आफ्नै कामले हरेक कुरा गर्दाखेरि चाहिँ उसले कहिले पनि उद्धार अनि मुक्ति भनौँ पापको क्षमा पाउन सक्दैन। तर परमेश्वरले एउटा सित्तैमा चाहिँ हामीलाई चाहिँ म तिमीहरूको निम्ति गरिदिन्छु भनेर हाम्रो मोल तिरेर हाम्रो साटोमा उहाँ आफै मरेर चाहिँ उहाँले हाम्रो पापको क्षमा गर्नुभएको छ। हामी होइन, तर ख्रीष्टद्वारा चाहिँ हामीले हाम्रो पापको क्षमा पाएका छौँ। सो यहीको निम्ति चाहिँ परमेश्वर चाहिँ हाम्रो पापको क्षमाको निम्ति पहिलो कुरा आउनुभयो। यो हामी हेर्छौँ भने मत्तीको 1:21 हेर्छौँ भने सबैको पापको क्षमाको निम्ति चाहिँ ख्रीष्ट आउनुभयो भनेर त्यहाँ बताएको छ। अनि यूहन्ना 3:16 हेऱ्यौँ, उहाँले हामीलाई प्रेम गर्नुभएको कारणले गर्दा ख्रीष्ट आउनुभएको छ हामी देख्छौँ। त्यसै लुका 19:10 हेर्छौँ भने चाहिँ हामी सबै मानिसहरू चाहिँ हराएका छौँ खासमा। अनि हराएको भएको कारणले गर्दा परमेश्वरले चाहिँ हामीलाई खोज्नलाई आउनुभयो भनेर हामी त्यहाँनिर देख्छौँ। अनि यूहन्ना 10:10 भनेको छ, चोर त चोर्न, मार्न, नाश गर्न आयो, तर म त अनन्त जीवन दिन आएँ भनेर बताएको छ। भनेपछि ख्रीष्ट चाहिँ हामीले गर्न नसक्ने कामको निम्ति हाम्रो साटोमा चाहिँ उहाँले सबै गरिदिएर सबै मानिसहरूलाई चाहिँ आऊ म तिमीहरूलाई बचाउँछु भनेर चाहिँ सबैलाई आह्वान गर्नलाई, प्रेम देखाउनलाई अनि सबको उद्धारकर्ता बनेर चाहिँ हाम्रो माझमा ख्रीष्ट आउनुभएको छ। अनि यूहन्ना 3:16 परमेश्वरको प्रेमलाई, उहाँले दिनुभएको अनन्त जीवनलाई हामी चाहिँ यसरी थाहा गर्न सक्छौँ।
हुन्छ, धेरै धेरै धन्यवाद हाम्रो सुशान्त श्रेष्ठज्यूलाई येशू ख्रीष्ट जन्मिनु भएको उद्देश्य महत्वको विषयमा वचनहरूबाट हामीसँग सेयर गर्नुभएको लागि। र हामी गीत सङ्गीतलाई फेरि पनि निरन्तर अगाडि बढाउँदै जानेछौँ। यो समयमा कुन गीतको साथ तपाईँहरू दिन चाहनुहुन्छ?
हुन्छ, यो गीत चाहिँ हामीले विशेष गरी हाम्रो उद्देश्य नै भनेको ख्रिस्टको सन्देशलाई प्रचार्नु हो। अनि यो गीत चाहिँ सुसमाचारको गीत रहेको छ। यो चाहिँ दिव्य खालिङ लेख्नु भएको गीत, तिम्रो जीवन व्यर्थै नजाओस् भनी यहाँ भजन हामी गाउँदैछौँ।
हुन्छ।
तिम्रो जीवन व्यर्थ नजाओस्, जिन्दगीले अर्थ पाओस् भनी ईश्वर संसारमा आए, उनकै जीवन हाम्रो निम्ति बलि दिनलाई। मानिसैको झोला मानिसैको लागि मर्ने कोही छैन अरू यहाँ येशू बाहेक हाम्रो निम्ति जीवन दिनलाई। धेरै आए धेरै गए यस्तो उस्तो सबैलाई भन्ने, धेरै आए धेरै गए यस्तो उस्तो सबैलाई भन्ने, दाजी हेर येशू मात्र एउटै बाटो म हुँ भन्ने, दाजी हेर येशू मात्र एउटै बाटो म हुँ भन्ने, उनको बाटो साँचो छ है बुझिदेऊ सबै, जसलाई यसको खाँचो छ है आऊ हेर्नलाई, उनको बाटो साँचो छ है बुझिदेऊ सबै, जसलाई यसको खाँचो छ है आऊ हेर्नलाई। तिम्रो जीवन व्यर्थ नजाओस्, जिन्दगीले अर्थ पाओस् भनी ईश्वर संसारमा आए, उनकै जीवन हाम्रो निम्ति बलि दिनलाई।
मानिसैको चोलाली मानिसैको लागि मर्ने कोही छैन अरू यहाँ येशू बाहेक हाम्रो निम्ति जीवन दिनलाई। थाकेकालाई विश्राम दिने, हारेकालाई जित दिने, थाकेकालाई विश्राम दिने, हारेकालाई जित दिने, बाँधेकालाई खोलिदिने, भागेकालाई थामिदिने, बाँधेकालाई खोलिदिने, भागेकालाई थामिदिने। यही बाटो हिँड्नु छ है जुनीभरिलाई, सत्य शान्ति येशू राजाको आशिष पाई। यही बाटो हिँड्नु छ है जुनीभरिलाई, सत्य शान्ति येशू राजाको आशिष पाई। तिम्रो जीवन व्यर्थ नजाओस्, जिन्दगीले अर्थ पाओस् भनी ईश्वर संसारमा आए, उनकै जीवन हाम्रो निम्ति बलि दिनलाई। मानिसैको चोलाली मानिसैको लागि मर्ने कोही छैन अरू यहाँ येशू बाहेक हाम्रो निम्ति जीवन दिनलाई। जीवन हाम्रो निम्ति बलि दिनलाई, येशू बाहेक हाम्रो निम्ति जीवन दिनलाई।
आमेन। र हाम्रो जीवन साँच्चै नै व्यर्थ नजाओस् र हाम्रो जीवनले चाहिँ एउटा अर्थ पाओस्, बाँचोस् भन्ने उद्देश्यले नै प्रभु येशू ख्रीष्ट यो संसारमा आउनु भएको हो र यो गीत भजनले पनि यही कुराहरू बताइरहेको थियो। धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी चाहिँ आज नेपाल मिरियम प्रोफेसनल क्वेयर टिमका सदस्यहरूसँग छौँ। हाम्रो श्रोता दर्शकवृन्दहरूलाई साथ दिइरहेको छौँ र अलिकति यही टिममा तपाईँहरू कसरी कनेक्टेड हुनुभयो, कस्तो महसुस भइरहेको छ भन्ने यो प्रश्न सबैजनालाई नै सोध्न चाहन्छु म, तर समयले हामीलाई अवश्य पनि साथ दिँदैन, यसकारण यहाँ मेरो छेउमा सृष्टि हुनुहुन्छ, म उहाँलाई नै सोध्न चाहेँ तपाईँ कसरी कनेक्ट हुनुभयो? तपाईँ एकदमै राम्रो गाउने व्यक्ति हुनुहुन्छ, हामी सबैजनालाई एकदमै अवगत छ, सबैजना एकदम राम्रो गाउने बजाउने आराधना गर्ने व्यक्तिहरूमध्ये मैले सृष्टिलाई सोध्न चाहेँ कसरी कनेक्ट हुनुभयो, कस्तो महसुस भइरहेको छ, तपाईँले के कुरालाई चाहिँ अनुभव गर्नुभएको छ नयाँ कुरालाई टिममा कनेक्ट भइसकेपछि?
हुन्छ, धन्यवाद यो समयको लागि। म चाहिँ कसरी जोडिएँ भन्दाखेरि प्रायलाई थाहा छ म गाउँछु, स्टेजमा देखिराखेको हुन्छु। अनि मिडियामा आउनुभन्दा अलिकति अगाडिको टाइममा चाहिँ म धेरै रियालिटी सोहरू गरिसकेको थिएँ।
एकदमै।
अनि निरन्तर त्यो असफलता पाइराख्दाखेरि चाहिँ एक प्रकारले म धेरै नै निराश भइराखेको थिएँ। अनि म्युजिक चाहिँ मेरो होइन कि होइन भन्ने एक प्रकारको निराशको अवस्थामा हुँदै गर्दाखेरि चाहिँ आदरणीय अनिल दाइ जो हाम्रो कोअर्डिनेटर हुनुहुन्छ, हाम्रो टिममा उहाँले सिकाइराख्नु भएको छ, अनि उहाँसँग चाहिँ मेरो चिनजान थियो, हामी एउटै वर्सिप टिममा थियौँ। अनि उहाँले मलाई ल्याउनु भएको हो खासमा, उहाँको थ्रुबाट चाहिँ म आएँ मिडियममा। अनि मैले चाहिँ पहिला चाहिँ मैले इस्टर्न क्लासिकल सिकेको हो, मेरो बेस चाहिँ क्लासिकल थियो। अनि मिडियममा चाहिँ हामीले वेस्टर्न सिकिरहेको हुन्छौँ होइन। अनि सुरु सुरुमा चाहिँ मलाई त्यो कुराहरू बुझ्नलाई एकदमै गाह्रो भयो, किनभने फरक थियो नि त शैली, त्यो टेक्निकहरू फरक थियो। अनि हाम्रो आदरणीय किम सरले सिकाउनु हुन्थ्यो। अनि सुरु सुरुमा चाहिँ गाह्रो भयो बुझ्नको निम्ति, तर मेरो लागि अनौठो थियो र सँगसँगै मैले धेरै सिक्ने मौका पनि मैले पाएँ। मिडियममा हुँदै गर्दाखेरि अहिले लगभग 7-8 वर्ष भयो होला मैले जोइन गरेको, म पनि अलि अगाडिदेखि नै थिएँ। अनि धेरै कुराहरू चाहिँ मैले सिक्नु बाँकी रहेछ, मैले आफूमा सुधार्नु पर्ने कुराहरू पक्षहरू धेरै रहेछ भन्ने कुराहरू मैले थाहा गरेँ। अनि त्यहाँनिर जोइन भइसकेपछि चाहिँ मैले वास्तवमा मेरो बोलावट के हो होइन, मलाई दिनुभएको वरदानलाई चाहिँ मैले प्रभुको महिमाको निम्ति चाहिँ प्रयोग गर्ने एउटा ठाउँ चाहिँ मैले पाएँ। मैले प्रार्थनामा पनि उचालिरहेको थिएँ होइन, प्रभु म कसरी चाहिँ तपाईँको राज्यमा अघि बढ्ने, मलाई थाहा छ गाउनेको कुरा त छ ममा, तर मैले कसरी प्रयोग गर्ने भन्ने कुरा सोचिराख्दाखेरि चाहिँ म मिडियममा आइपुग्दाखेरि चाहिँ त्यो चाहिँ उद्देश्य चाहिँ पुरा भयो जस्तो पनि मलाई महसुस भयो। अनि अझै धेरै इन्करेज भएँ म चाहिँ प्रभुको लागि गाउनको निम्ति होइन।
Amen.
प्रभुले दिनुभएको वरदानलाई चाहिँ मैले उहाँको महिमाको निम्ति चाहिँ प्रयोग गर्नुपर्छ। अनि हामीले अघि बढ्दै गर्दा आफूले पनि धेरै कुराहरू सिक्नुपर्ने रहेछ भन्ने कुरालाई पनि मैले त्यहाँ थाहा गरेँ अनि सिकेँ पनि। र त्यहाँ आबद्ध भइराख्दा अहिलेसम्ममा आफूमा पनि धेरै सुधार छ र म अरूलाई सिकाउन सक्ने पनि भएको छु होइन।
Amen. Amen. Amen.
त्यो चाहिँ एकदम ठुलो कुरा हो। पहिले मलाई थाहा हुन्थ्यो तर म सिकाउन सक्थिनँ, भन्नु सक्थिनँ होइन। तर त्यहाँ आइकन चाहिँ मैले सिक्ने मौका पाएँ। यति धेरै त्यहाँ एकता छ होइन, अनि ख्रिस्टको प्रेम एकअर्का मेम्बरमा झल्किन्छ के, त्यो चाहिँ एकदम राम्रो पक्ष लाग्छ मिडियममा।
Uh-huh. Amen.
यति धेरै हामी फरक फरक मण्डलीको छौँ, फरक फरक मण्डलीको भए तापनि ख्रिस्टको प्रेममा चाहिँ हामी एउटै छौँ। मिडियम क्वायर चाहिँ एउटा परिवार हो मेरो लागि चाहिँ।
Amen.
अनि हरेक वर्ष मलाई सोलो पर्फर्मेन्सको लागि मौका पनि दिनुहुन्छ है, मलाई धेरै खुसी लाग्छ।
Uh-huh.
उहाँहरूले मलाई एउटा आदर गरेर दिनुहुन्छ अनि मैले गरिराखेको हुन्छु।
Uh-huh.
अनि मिडियम क्वायरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जतिजनाले सुनिराख्नु भएको छ, यदि तपाईँहरूमा पनि होइन अब गाउने बजाउने वरदान छ, प्रभुले दिनुभएको छ र तपाईँ त्यसलाई अझै निखार्न चाहनुहुन्छ अनि प्रभुको महिमाको निम्ति प्रयोग गर्छु भन्ने, कसरी चाहिँ म अघि बढ्ने भन्ने प्रश्न तपाईँहरूमा छ भने चाहिँ मिडियम क्वायर चाहिँ तपाईँहरूको लागि एकदम राम्रो मौका हो, आएर सिक्नुहोस् होइन।
Mm-hmm. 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 Mm-hmm.
र सँगसँगै सङ्गीतमा पनि हामी अघि बढ्दैछौँ, सँगसँगै हामी विश्वासमा हाम्रो आत्मीय सम्बन्धमा पनि हामी अघि बढ्दै जान्छौँ।
Mm-hmm. Amen.
अनि अझै हामी मिडियम क्वायरमा चाहिँ एउटा गाउनेमा मात्र सीमित नभइकन हामी वचनमा पनि होइन एकअर्कालाई उत्साह दिँदै गर्दाखेरि आत्मामा पनि अझै बढ्ने मौका हुन्छ।
Uh-huh. Mm-hmm. Amen.
अनि मैले चाहिँ मेरो अनुभव भन्नुपर्दा चाहिँ एकदमै राम्रो छ।
Mm-hmm.
Thank you.
आमेन, आमेन। एकदमै आशिष महसुस भयो सुनेर नै। र सँगसँगै तपाईँहरू त्यहाँ एउटै टिममा रहेर काम गर्दै गर्दा त झन् तपाईँहरूले पनि कति धेरै त्यो कुराहरूलाई आशिष महसुस गरिरहनु भएको छ। र अघि मैले भने जस्तै नै सबैजनाको कुराहरूलाई चाहिँ हामीले राख्न समयले गर्दा अलिकति असमर्थ छौँ। सबैजनाको रूपमा नै एकैचोटि सृष्टिले राखिदिनु भएको छ र खुसी लाग्यो। यो टिमलाई अझै यसरी नै सक्रियताका साथ अगाडि बढाउनु होला। अघि सृष्टिले भन्दै गर्दै गर्नु हुँदाखेरि मलाई एउटा मनमा कुरा आइरहेको थियो, पक्कै पनि विभिन्न मण्डलीहरूबाट हुनुहुन्छ तपाईँहरू, एउटै मण्डलीको निश्चय हुनुहुन्न। र अघि हाम्रो अनिलज्यूले भन्नुभयो जस्तै नै हामीले भ्यालीभित्र नै पनि विभिन्न चर्चहरूमा चाहिँ एउटै भजनलाई विभिन्न तरिकाले गाइएको सुन्दै गर्दाखेरि तपाईँहरू विभिन्न चर्चबाट एकैचोटि एकै ठाउँमा आएर सिक्दै गर्दा सिकाउँदै गर्दाखेरि कस्तो खालको भयो सुरुवातहरूमा केही च्यालेन्जेसहरू भयो, केही चुनौतीहरूलाई सामना गर्नु पर्यो, कतिवटा भिन्नताहरूलाई तपाईँहरूले पाउनुभयो, अनि त्यसलाई फेरि एकैचोटि एकतामा कसरी लिएर आउनुभयो, त्यो अलिकति अनुभवहरू राखिदिनुहोस् न अनिलजी।
सुरुमा त मलाई नै धेरै गाह्रो भएको थियो, किनभनेदेखि हामीले जति पनि भजनहरू गाइरहेको थियो, स्पेसली यो मिरियम नाम दिनुभएको व्यक्ति चाहिँ हाम्रो विशेष किम सर हुनुहुन्छ, उहाँलाई हामीले कहिले पनि बिर्सनुहुन्न। अनि उहाँद्वारा नै हामी यो टिम फर्म भएको हो। अनि जब म पनि गाउनको लागि चाहिँ एकदमै इच्छुक भएको व्यक्ति, अनि जब मलाई चाहिँ के दुःख लाग्थ्यो भने मेरो चर्चमा गाएको भजन अर्को चर्चमा अलि अर्कै फरक ट्युनमा पाउँदैन, मलाई दुःख लाग्थ्यो। अनि मिरियमले चाहिँ जो उहाँहरूले चाहिँ हामीसँग एउटा 4 पार्ट्सको भजन बुक छ, अनि त्यो बुकद्वारा चाहिँ उहाँहरूले हामीलाई सिकाउनुहुन्थ्यो। अनि चर्चमा गाइरहेको भजन र त्यो बुकमा त धेरै फरक पायो, मेलोडी फरक पाउने बित्तिकै हामीले चाहिँ मिस्टेक गाएको होइन, उहाँहरूले चाहिँ मिस्टेक सिकाइरहनु भएको रहेछ भन्ने फिल भएको थियो कि मलाई चाहिँ। ल यो विदेशीले त हामीलाई त अर्कै, अब यहाँ त नेपालमा त नेपालकै त्यो अब टिपिकल कल्चर लय हालेर क्या त्यो, जस्तै हामी इक्जाम्पलको लागि 419 नम्बरको भजन के म जाउरी तै हातले पुरै छमछम नाच्दै गाइरहेको होइन, त्यहाँ अर्कै मेलोडी आउँछ, किनभने त्यो गीत वेस्टर्न सङ हो नि त होइन, अब इङ्ग्लिसमा पनि छ, अनि इङ्ग्लिसबाट चाहिँ नेपालीमा ट्रान्सलेट भएको, अनि त्यो भजन फरक ट्युन सोद्धा त ल यिनीहरूले चाहिँ मिस्टेक सिकाइरहेको छ कि क्या जस्तो लाग्थ्यो कि। तर होइन, जस हामी जहिले पनि जसरी हामीलाई आत्मिक जीवन जिउनको निम्ति परमेश्वरको वचन पर्याप्त छ भनेदेखि भजनको पनि एउटा त्यहाँ नोटेसन बुक छ, जुन बुकबाट चाहिँ हाम्रो गुरु भनौँ, हाम्रो टिचर भनौँ, अनि त्यो भजन बुकद्वारा चाहिँ तपाईँले संसारमा हुनसक्छ हामी विभिन्न भाषाहरूका छौँ, विभिन्न भाषामा गाउन सक्छौँ, तर विभिन्न भाषामा गाए तापनि त्यसको मेलोडी चाहिँ एउटै आउनुपर्छ है, ट्युन चाहिँ एउटै आउनुपर्छ। अनि त्यो सिकाउने गाइड त्यो बुक चाहिँ हामीलाई नोटेसनले हामीलाई एकरूपता ल्याउँदछ। अनि जब त्यहाँ गएर हामीलाई धेरै गाह्रो थियो नि त, किनभने विभिन्न चर्चका व्यक्तिहरू हुनुहुन्थ्यो, अनि त्यहाँ एउटै टोनमा गाउँदाखेरि फरक फरक क्या, अब आफूले जुन चर्चमा सिकिरहेको छौँ त्यही मात्र आउँछ नि त कन्सेप्टमा। अनि उहाँहरूको पाराले त्यो नोटेसन पाराले गाउनको लागि त धेरै टाइम लाग्यो, जस्तै अझ सृष्टिले पनि भन्यो धेरै समय लाग्यो होइन, त्यो घुलमिल हुनको निम्ति, एकरूपता ल्याउनको लागि। अनि जे होस्, अनि जुन सुरुको दिनहरूमा हामीले हेऱ्यो भनेदेखि चाहिँ हामीलाई धेरै गाह्रो थियो।
तर पछि हामी सिक्दै गयौँ, त्यसपछि अनि अरूलाई सिकाउँदै पनि थाल्यौँ। तर हामी चाहिँ एज भन्नुपर्दा चाहिँ मिरियम चाहिँ जस्तै सिस्टरले भन्दा एउटा फ्यामिली पनि हो र प्लस हामी चाहिँ सिकेर नै अरूलाई सिकाएर नै हामी सिकाउने व्यक्ति बनेका हौँ कि। आफू सिक्दै अनि अरूलाई सिकाउँदै अनि अरूलाई सिकाउँदै जाँदाखेरि हामी अरूलाई सिकाउने व्यक्ति बनेका हौँ। र त्यो सिकाउने व्यक्ति चाहिँ हामी सिक्दै जाँदाखेरि हामी आफ्नो नलेजहरू पनि बढ्दै गयो, खारिँदै गयो। अनि त्यही नै हो, धेरै गाह्रो थियो हामीलाई सुरु सुरुमा। हामीले नै रङ गाइरहेको गीतहरू अब त्यो कुरा त्यहाँ सिक्नु मात्र सीमित भएन, त्यो कुरालाई मण्डलीमा ल्याएर पनि हामीले चेन्ज गर्नु पऱ्यो नि त होइन। अनि मण्डलीमा ल्याउँदा झन् गाह्रो थियो। तर जे होस् अहिले केही नपाए तापनि थोरै सुधार चाहिँ हामी पाएका छौँ।
एकदमै। र आगामी दिनहरूमा मिरियम क्वेयर टिमले चाहिँ कसरी अगाडि बढ्ने योजनाहरू राख्नु भएको छ, अझै के गर्ने उद्देश्यहरू तपाईँहरूले लिनुभएको छ, अलिकति त्यो विषयमा पनि बताइदिनुहोस् न।
आउने दिनहरूमा त हामीले जसरी अब सुरुको दिनदेखि आजको दिनसम्म जतिजनाले हाम्रो निम्ति अदृश्य रूपमा प्रार्थना अनि सल्लाह सुझाव दिनुभएको छ, अनि उहाँहरूको सल्लाह सुझावको कारणले गर्दा आजको दिनसम्म हामी यहाँसम्म आउनको लागि धेरै सहायता प्रभुको अनुग्रह पाएका छौँ। र आउने दिनहरूमा नै अझ योभन्दा हामीले जति विगतका दिनहरूमा जति पनि हामीले गरेका छौँ त्योभन्दा अझ राम्रो तरिकाले हामी अगाडि बढ्ने, अनि हामी चाहिँ भ्यालीभित्र मात्र सीमित नभएर अब हामी भ्याली बाहिर पनि होइन विभिन्न जिल्लामा, ठाउँहरू, सहरहरूमा गएर हामी सबै मेम्बर्स त नभ्याउला, जो जनाले आफ्नो टाइमहरू मिलाएर, जस्तै पोखरा हामी लास्ट टाइम धरान पनि गयौँ होइन, अनि पोखरामा पनि हामी गयौँ र त्यसरी अरू अरू ठाउँहरूमा हामीले बोलाइरहनु भएको छ। अनि त्यसै कारणले हामी त्यो एक ठाउँ मात्र सीमित नभएर हामी नेपालकै 75वटा जिल्लाहरूमा गएर हाम्रो प्लानिङहरू चाहिँ धेरै नै छ। तर जे होस् अब आशा गर्छौँ प्रभुले ती सबै कुराहरूमा सहायता गर्नुहुनेछ।
हजुर, आमेन, आमेन। हाम्रो प्रार्थना पनि छ तपाईँहरूको लागि, अगाडि बढ्नुहोस् प्रभुको महिमाको लागि, यसरी नै भजन गीतहरूमा एकरूपता लिएर आउँदै प्रभुको महिमा गर्दै जानुहोला पनि भन्न चाहन्छौँ। र हुन्छ, हामी भजनतर्फ नै जानेछौँ। अर्को भजन कुन तपाईँहरू प्रस्तुत गर्न चाहनुहुन्छ?
हुन्छ, हामी शान्तमय यो चाहिँ विशेष गरी 31 नम्बर भजनमा छ। अनि यो भजन हामी सबैजनाले गाउन सकिन्छ, हुनसक्छ अब कति फरक पनि हुनसक्छ होइन, तर ओरिजिनल टोनमा हामी गाउँदैछौँ है त।
हजुर।
शान्तमय रात, पवित्र रात, येशू ख्रीष्ट कृपाना, विश्वका सर्वश्रेष्ठ तारनहार, लिएको छैन सतौतार, बेथलेहेम सहरमा, बेथलेहेम सहरमा। शान्तमय रात, पवित्र रात, जय जय गाउँ दूतगण साथ, बालक सुन्दर जन्मेका छन्, बालक ईश्वरका पुत्र हो, येशू उनको नाम, येशू उनको नाम। शान्तमय रात, पवित्र रात, येशू ख्रीष्ट हर्ष साथ, आए स्वर्गदेखि जगतमा, पापी मानिसको खोजीमा, स्वागत गरौँला, स्वागत गरौँला।
आशिषमय भजन गीतको साथ दिनुभएको लागि धेरै धेरै धन्यवाद। र अझै धेरै भजन गीत संगीत र कुराकानीहरूलाई निरन्तर अगाडि बढाउन चाहन्थ्यौं हामी, तर अब चाहिँ भने हामी कार्यक्रमको एकदमै अन्तिमतिर आइसकेको छौँ र म फेरि पनि यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले दिनुभएको समय, प्रस्तुत गर्नुभएका भजन गीत संगीत र कुराकानीहरूले हामी एकदमै आशिषित भएको छौँ। र फेरि पनि क्रिसमसको शुभकामना यहाँहरू सम्पूर्णलाई भन्दै र अन्तिममा केही भन्न चाहनुहुन्छ अनिलज्यू?
हुन्छ, गुड न्युज परिवारलाई धेरै धन्यवाद, हामीलाई यो मौका दिनुभयो र सबैजनालाई क्रिसमस अनि नयाँ वर्षको शुभकामना। सबैको परिवारमा, मण्डलीमा, व्यक्तिगत जीवनमा परमेश्वरले आनन्द अनि शान्ति दिनुभएको होस्।
हजुर, हस्, धेरै धेरै धन्यवाद यहाँहरूलाई। र आदरणीय श्रोता तथा दर्शकवृन्द, हामी कार्यक्रम क्रिसमस क्यारोलको अन्तिमतिर आइसकेको छौँ र हामी आशा गर्दछौँ तपाईँ आजको यस प्रस्तुति र आजको एपिसोडबाट, श्रृङ्खलाबाट निश्चय पनि आशिषित हुनुभएको छ। र कार्यक्रम अन्तिमसम्म सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोता र हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। म र प्राविधिक मित्र सन्ध्याजी र सुजनजीलाई पनि धन्यवाद दिँदै यो समय क्रिसमस क्यारोलबाट म पुनम बिदाउन चाहन्छु। धेरै धेरै धन्यवाद। जय मसीह।